मैले चाहिँ आज जेरी पकाएँ है। अनि आज चाहिँ एकदम स्पेसली जेरी बनाएको छु। अनि कमेन्ट गरिदिनु होला। अनि ठ्याक्क पारेर बाहिरको भिडियो भन्दा पनि भित्रकै भिडियो मैले एकदम फोकस गरेको छ। पानी भान्साघरमा के के पाक्छ त्यही त्यहीको भिडियो बनाएर ल्याउने गर्छु। मिठो कमेन्ट गर्नु होला अनि सुन्दर संसारलाई पछाउनु होला। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि आज फेरि पनि मेरो भान्साघरद्वारा फेरि तपाईँहरूको माझमा भिडियो मैले एउटा बनाउन लागेको छु। युट्युब च्यानलमा welcome भन्न चाहेँ। अनि अहिले चाहिँ म उठेँ है, 6 बजेको छ। अहिले चाहिँ म आफ्नो भान्साघरनिर छु र आजको भिडियो चाहिँ भान्साघरमा रहनेछ। र आज म के के बनाउँछु भन्ने कुरो पनि मैले तपाईँहरूको माझमा म देखाउने छु। र धेरै दिन भयो मैले भिडियो पनि बनाउनु पाएको छैन। र आज चाहिँ मैले के के पाक्दैछ, अब के के बनाउँदैछु भन्ने कुरो म देखाउँदैछु। यहाँ चाहिँ मैले दुध तताइसकेँ होइन, यहाँ केराउ चना पकाइसकेँ। यहाँ पनि आज जेरी बन्नेवाला छ। यो जेरीको लागि पनि तयार बनाएको छु गाइस। अनि आज चाहिँ धेरै सामानहरू यहाँ आलु पनि खोल्सार ठिक पारिसकेँ। अनि मेरो टेबल कुर्सी चाहिँ खाली छ। अनि यो हो यसरी बनाउँदैछु म गाइस। के के बनाउँछु त आज देख्नुहुन्छ है। आजको परिकार चाहिँ विभिन्न किसिमको हुनेछ गाइस। यो कितलीमा पानी तताइसकेँ है, तातो पानी चाहिन्छ नि त होइन। अनि तातो पानी खनाउँदैछु यहाँ थर्मसमा। अनि यो खाने पानीमा चाहिँ छिटो चिया बनाउनु सजिलो हुन्छ। अनि के के पकाउनु पनि। अनि अहिले जाडो मौसम छ नि त, जाडो मौसममा पानी पनि खान खोज्छ नि त धेरै मान्छेले होइन, तातो पानी खाउँ भन्ने हुन्छ। त्यही कारण तताएर राख्छु मैले यहाँ तातो पानी तताएर राख्यो भने सजिलो हुन्छ नि त। अनि अब यहाँ चाहिँ मैले के के बनाउँछु भन्ने कुरो म देखाउँछु। अब पहिला सुरुमा चाहिँ यहाँ मैले आलु भुट्न थाल्छु है। आलु भुट्नको लागि प्याज खोर्सानी काट्नुपर्छ है। साथीहरू, मेरो चाहिँ बिहानको चाहिँ सधैँ जसो काम मेरो यस्तै यस्तै किचन घरमा हुन्छ। अब आलु काट्छु। यो चाहिँ सुक्खा फ्राई आलुको लागि है। मेरो चाहिँ बिहानको यस्तै यस्तै यो चाहिँ सुक्खा आलु फ्राई गर्दैछु है। यसरी टेबल सफा गर्नुपर्छ, कोही पनि हुँदैन बिहान है, प्रायः जसो म मात्रै हुन्छु नि त। नानीहरू चाहिँ अझै उठेका छैनन्। अनि यसो टेबल सेबल सफा गर्नु पऱ्यो। अनि यहाँ मेरो आलु डढ्यो होला। जय साथी हो, यो चाहिँ मैले के को लागि बनाएँ भने चाहिँ यो आलु चपको लागि बनाउँदैछु। यो चाहिँ आलु चप हुन्छ है। आलु चपलाई अलिअलि अलिक आलु ठुल्ठुलो चाहिन्छ, तर कस्तो आलु आइदियो भने चाहिँ लाम्चो लाम्चो। अनि यो चाहिँ पराठाको लागि है। यो चाहिँ समोसाको लागि बनाउँदैछौँ। समोसाको लागि आलु यसरी खुत्नुपर्छ नि त होइन। कस्तो समोसालाई के के चाहिन्छ भन्ने कुरो तपाईँहरूलाई मेरो भिडियोमा हेर्न सक्नुहुन्छ है। अनि यहाँ मैले केराउ पकाइसकेको छु। केराउ र आलु चाहिँ यसरी मिसाउनुपर्छ। यो चाहिँ उसिनेको केराउ है, सेतो केराउ। यसलाई ज्वानो हाल्नुपर्छ, यसलाई ज्वानोले पड्काउनुपर्छ। हो, पिसेको टिमुर हालेको खुर्सानी, अनि यो लसुन अथवा जिरा धनियाँको पेस्ट। मैले चाहिँ बाहिरको मसला युज गर्दैन गाइस, जस्तो छ आफ्नै सिलौटाले पिसे अथवा मिक्सरले पिसेर तयार बनाएको हुन्छ। म चाहिँ यसलाई हालेँ। यो के के हालेँ भने नि आलु र केराउ है यो चाहिँ गाइस। अनि स्वाद अनुसारको नुन हाल्नुपर्छ।
ठुलो मसला हाल्ने भनेको चाहिँ यो हाल्छु है मैले, त्यसमा चाहिँ एकदम स्वादिष्ट खुसबु आउँछ नि त। यस्तै यस्तै बनाउँछ। अनि यसलाई पनि मैले ज्वानो टड्काउँछु। अनि फेरि खुर्सानी र टिम्बुर, जिरा धनियाँ पेस्ट, अनि हल्का बेसार अनि नुन। गाइस मेरो झोल तरकारी चाहिँ बुक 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 पाइसकेको छ। ल गाइस मैले चाहिँ पुरी पकाउन थालेँ अहिले है। यो चाहिँ बिहानको खाजा है। ल गाइस यहाँहरूले चाहिँ के के खाजा खानुहुन्छ? मेरो बिहानको खाजा यस्तो पाक्छ, पुरी तरकारी बनाइसकेँ है, अब पुरी बनाउँदैछु। ल ए गाइस आज चाहिँ मैले फेरि जेरी पकाउन थालेको छु है। अनि मैले चाहिँ आज मेरो भान्साघरमा के के पाक्दैछ त भन्ने कुरो चाहिँ मैले यहाँ भिडियोमा ल्याउँदैछु। अनि सर यता जेरी पाकिसकेको छ यसरी, अनि यता जेरी बनाउँदैछु मैले। ल गाइस अनि आज चाहिँ एकदम स्पेसली जेरी बनाएको छु। अनि सँगसँगै यहाँ मैले रोटी पकाउन थालेको छु। अनि रोटी को कोलाई मनपर्छ? बिहानदेखि भिडियो बनाउन लागेको है। बिहान भिडियो बनाउँदा बनाउँदा मोबाइलको चार्जै सिद्धियो नि त, अनि पुरा बनाउन पाएन, जेरी पकाएको देखाउनु पाएन है। तर पाकिसकेको जेरी चाहिँ मैले यहाँहरूको माझमा देखाइसकेँ होइन। अनि यहाँ मैले रोटी चाहिँ सुक्खा रोटी चाहिँ यसरी पकाउँछु है। अनि यो स्वास्थ्यलाई चाहिँ एकदम धेरै राम्रो हुन्छ नि त होइन। यो ग्यास्ट्रिक अनि सुगर हुनेले पनि खाने मिल्ने अनि खाजा हो, यो परिकार हो है। अनि सुक्खा रोटी चाहिँ पकाउँदा यसरी बिस्तारै पकाइन्छ। हेर्नु कसरी फुल्छ हेर्नु न, यसरी रोटी फुलाउन आउँछ तपाईँहरूलाई। ल हेर्नु, यसमा केही मिसकट छैन है गाइस, यसमा केही मिसकट गरेर पकाएको छैन। मैले चाहिँ कतिवटा पकाएँ भन्ने कुरो छ यहाँ, 4वटा, 5, 6, 7वटा, 8, 9, 10वटा रोटी पकाइसकेँ। यस्तो हुन्छ है सुक्खा रोटी गाइस, यसरी नरम हुन्छ है होइन। अनि गाइस यहाँ चाहिँ झोल तरकारी मैले तयार भरेको छु है, ज्वानो हालेको झोल तरकारी। अनि यो चाहिँ जेरी है। अनि यता तलतिर समोसा पकाएको छु मैले, समोसा। अनि यता चाहिँ मालपुवा छ गाइस। सुक्खा रोटी खानु कतिको फाइदा छ तपाईँहरूलाई थाहा छ? यो सुगर हुनेले पनि खानु मिल्यो है। अनि सुगर हुनेले, ग्यास्ट्रिक हुनेले, मैदाको चाहिँ हुँदैन है, यो चाहिँ आँटाको हो गाइस। अनि यसरी मैले यसलाई चाहिँ ग्यास हल्का बनाउनु पर्छ है। ल रोटी तयार भयो। ल गाइस आजको भिडियो चाहिँ यति नै राखेँ मैले। कस्तो लाग्यो तपाईँहरूलाई अनि कमेन्ट गरिदिनु होला। अनि ट्याक्क पारेर अनि तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियो बनाउनलाई अलिकति ख्याति हुनेछ नि, सजिलो हुनेछ नि त। तपाईँको इच्छा अनुसार मैले भिडियो बनाएर ल्याउने गर्छु र बाहिरको भिडियोभन्दा पनि भित्रकै भिडियो मैले एकदम फोकस गरेको छु। किनभने चाहिँ भिडियो बनाउनलाई बाहिर निस्किनु पाउँदिनँ नि त, त्यही भएर म भित्रै भिडियो बनाउँछु होइन। अनि मैले भान्साघरमा के के पाक्छ त्यही त्यहीको भिडियो बनाएर ल्याउने गर्छु। म धेरैचोटि ल्याइसकेँ, अनि अरू के बनाउनु त, अनि यतै रहन्छु, यतैको भिडियो बनाउँछु, यतै लाइभ बस्छु होइन। त्यही कारणले मेरो प्रायः जसो कन्टेन्ट नै छ, किचन भान्साघरमा रह्यो अनि खानाहरू बनायो अनि अरू केही हुँदैन होइन, यस्तै यस्तै बनाएर यहाँहरूको माझमा भिडियो ल्याउँछु। मिठो कमेन्ट गर्नुहोला अनि सुन्दर संसारलाई पछाउनु होला, सपोर्ट गर्नुहोला। Thank you, bye.